हतारोले पनि कार्यक्रमलाई अलिकति चाप पर्यो, माफ गर्नुहोला। हामी मन्त्रीहरूलाई कहिलेकाहीँ एकदम अप्ठ्यारो पर्छ, जान पनि मन लाग्छ, पुरा बस्न पनि भ्याइँदैन। अनि मलाई यो प्रमुख अतिथि भन्ने पनि अलि बदल्नुपर्छ कि जस्तो लाग्छ। हामीले आफ्नो कुराहरू अलिकति भनेर हिँड्ने, यस्तो महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। अघि भन्नुभयो समयको कुरा ठिकै भन्नुभएको छ, माफ गर्नुहोला। आज हामीले यस समारोहमा अनन्त वाग्लेको लिटिल डायनो, गङ्गादेवी कसुज्यूको नागदहका माछा, प्रमोद प्रधानको खैरो बकुल्ला, मन्जु गेवालीको इम्जाको झक्को र विजयराज आचार्यको रङ्गीन विशेषका पाँचवटा कथासङ्ग्रहको विमोचन गऱ्यौँ। मैले थाहा पाएअनुसार अहिले यहाँ अलिकति सुने पनि यी पाँचवटा पुस्तक प्रत्येकमा वातावरण सम्बन्धी पाँच पाँचवटा कथा समावेश भएका छन्। सबभन्दा पहिले म आज विमोचन भएका पाँच कृतिका लेखकहरूलाई बधाई दिन चाहन्छु। उहाँहरू सबै बाल साहित्यको क्षेत्रमा आफ्नो स्थान र प्रतिष्ठा हासिल गरिसक्नुभएका साहित्यकार हुनुहुन्छ। यी कृतिको सम्पादन गर्ने व्यक्ति विनय कसुज्यू स्वयं पनि प्रतिष्ठित बाल साहित्यकार हुनुहुन्छ। यस कृतिका साजसज्जा, चित्र निर्माण आदिमा लाग्ने सर्जकहरू पनि विशिष्ट हुन्छ। म उहाँहरूलाई पनि धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। प्रमोद प्रधान विराटनगरमा हुनुहुन्छ, हामीभन्दा अलि अगाडि त्यहीँ पढेको हो, अलि अगाडिको हुनुहुन्थ्यो, भेटघाट गर्छौँ हामीहरू। अब विद्यार्थी आन्दोलनमा लागेको हुनाले त्यो म आफू चाहिँ कविता लेख्दै साहित्यमा रुचि राखेर राजनीतिमा गएको कारणले यी कतिपय नामहरू विद्यार्थीको बेलामा उहाँहरूका सामग्रीहरू पढेको। अझ यसमा मैले विनय कसुज्यूको बारे त हामी पूर्वतिर काम गर्ने भए पनि उहाँका कथाहरू पढ्थ्यौँ हामीहरू। अहिले त आजकल त म देख्दिनँ, पहिले त्यो साना साना गोजिका निस्किन्थे अनि त्यो हवाई पत्रहरू निक्लिन्थे। अनि त्यो बस पार्कमा उभिराखेको बेला समय कसरी बचाउने भनेर अथवा अरू ढङ्गको त्यस्ता साना कथाहरू चाहिँ हामी त्यतिखेर पढ्थ्यौँ। त्यो अहिले त पढ्न भ्याइँदैन, अहिले पढ्न भ्याइएको पनि छैन पछिल्ला 10 वर्ष हेर्दाखेरि। तर साहित्य र सभ्यता संस्कृतिसँग नगाँसिकन एउटा राष्ट्र अगाडि बढ्न सक्दैन। र त्यो कोणबाट अझ अहिले जुन ढङ्गले यो वातावरणमा केन्द्रित भएर जो साहित्य सिर्जना भयो, यो चाहिँ धेरै ठुलो महत्त्वको कुरा हो। केही दिन अगाडि क्यान्सर हस्पिटलको एउटा रिपोर्ट सार्वजनिक भयो र अहिले सबभन्दा धेरै क्यान्सरका बिमारीहरू चाहिँ किसानहरू भएका छन्। यहाँ अघि टिप्पणी गर्दा र अन्य कोणबाट वातावरणको प्रश्न उठ्यो, प्रविधिको प्रश्न उठ्यो र अहिले तल जगबाट नै हामीले विषयलाई बुझाउन खोजेका छौँ यो साहित्य मार्फत। हामीले उत्पादन गर्ने नाउँमा यस्तो प्रविधि प्रयोग गऱ्यौँ हामीले। त्यो प्रविधि प्रयोग गर्दाखेरि हामीले सेफ्टी जोनहरू केही प्रयोग गरेनौँ, मास्क पनि लगाएनौँ। किसानले तपाईँ यति धेरै विषादीहरू प्रयोग गरे। अघि हुन त टिप्पणी गर्दाखेरि यो उत्पादनको बारेमा, यो प्रयोगको बारेमा त्यसलाई चाहिँ अलि नियन्त्रित गर्नुपर्छ भन्ने प्रश्न उठेको छ। अहिले विज्ञान र प्रविधि मन्त्रीको हैसियतले मैले सबै फोरमहरूमा यो प्रविधिको जो दुरुपयोग भएको छ यो बारेमा हामीले सोच्नुपर्छ। किनभने जमिनको जीवन पनि हामीले नष्ट गऱ्यौँ र मान्छेको जीवन पनि नष्ट गऱ्यौँ। त्यस कारण हामी अर्को यात्रामा जानुपर्नेछ। तपाईँले अर्ग्यानिक खेतीमा नगइकन यसको हल छैन यसको। त्यसकारण यो धेरै महत्त्वपूर्ण प्रश्न हो। मलाई सम्झना छ, म पहिले स्वास्थ्य मन्त्री हुँदाखेरि एउटा टोलीले आएर मलाई भेटेर भनेको थियो कि यो हाम्रो कर्णालीको जस्तो माथिल्लो हिमाली मुनिको भागको चाहिँ वातावरण यति राम्रो छ कि हामीले हेल्थ रिसोर्टहरू खोलेर मानिसहरूलाई राख्यो भने औसत 10 वर्ष आयु बढ्छ भन्ने थियो। तर अहिले चाहिँ अब अघि नै बिहान हिउँ पग्लेको तथ्यहरू राखिसक्नु भएको छ। सगरमाथामा चाहिँ अब मच्छरहरू भेटिन थाले भनेपछि हाम्रो कता गइरहेको छ परिवेश भन्ने देखिन्छ। यो कोणबाट यो वातावरणको प्रश्न ज्यादै महत्त्वपूर्ण प्रश्न हो, जसको बारेमा यी विषयमा प्रवेश भएका छन्। साहित्य मार्फत, विद्यार्थीहरू मार्फत समाजलाई एउटा दिशा दिन खोजिएको छ। म यहाँहरू सबैलाई आभार प्रकट गर्न चाहन्छु। माध्यमिक तहका विद्यार्थीहरूलाई वातावरण तथा जलवायु परिवर्तनका बारेमा शिक्षा दिनु र विद्यार्थीहरूलाई वातावरण संरक्षणका काममा आफै लाग्न तथा नेतृत्व दिन प्रेरित गर्नु यी कृतिको उद्देश्य रहेको देखिन्छ। यी कृतिहरूले उक्त उद्देश्यलाई सफलताका साथ पूर्ति गर्नेछन् विश्वास र आशा मैले लिएको छु। वातावरण विनाश र जलवायु परिवर्तनले आज विश्वलाई नै नकारात्मक किसिमले प्रभाव पारिरहेको छ। आज विश्वको लागि एउटा ठुलो खतरा र चुनौती बन्न पुगेको छ। भूमण्डलीय तापमान वृद्धि अर्थात् ग्लोबल वार्मिङले विश्वव्यापी प्रभाव पारिरहेको छ। पानी, खानी, खनिज, तेल तथा अनवीकरणीय ऊर्जाको स्रोतको अत्यधिक प्रयोगले ग्लोबल वार्मिङ लगायत धेरै प्रकारका विकृति यस क्रममा हुँदै आएको छ। यसले नेपाललाई समेत प्रभाव पारेको छ। हिमाली क्षेत्रमा हिउँ पग्लने, पहाडमा बाढी र पहिरोले सताउने र तराई क्षेत्र जलमग्न हुने, बाढीले दुःख दिने क्रम बढ्दो छ। यसले जनधनको ठुलो क्षति हुँदै आएको छ। त्यति मात्र होइन, वन विनाश, वन्य जीवजन्तु तथा पशुपक्षीको विनाशले जैविक परिवेश, इकोसिस्टममा दुष्प्रभाव पारेको छ। कतिपय पशुपक्षी र वनस्पति लोप हुने खतरामा छन्। यो सबले के कुरा औँल्याएको छ भने मानिसले आफ्नो जीवनशैली, खास गरी पृथ्वीका संसाधनको उपयोग गर्ने तरिकामा परिवर्तन गरेन भने मानव जातिको अस्तित्वमाथि नै खतरा आउन सक्छ। त्यसैले यसबारेमा बालबालिकालाई समयमै शिक्षित गर्नु, यसबारेमा सचेत बनाउनु अत्यन्तै आवश्यक छ। यी कृतिहरूले यही अत्यावश्यक कार्य सम्पादन गरेको हुनाले यिनको महत्त्व अत्यधिक रहेको छ भन्ने मलाई लागेको छ। आज विमोचन गरिएका कृतिहरूले जलवायु परिवर्तन, ग्लोबल वार्मिङ, ओजोन पत्र, प्रदूषण, हिमताल विस्फोटको खतरा, जीवजन्तुको उत्पत्ति र विनाश, पशुपक्षीको संरक्षण, जीवजन्तुको वासस्थान, इकोसिस्टम, डल्फिन संरक्षण, जलचर संरक्षण, विषादीको दुरुपयोग, नदी तथा जल प्रदूषण, गोबर ग्यास, अर्ग्यानिक खेती, सिसायुक्त पेन्ट र पाउडरबाट हुने हानि, वर्षाको पानीको उपयोग, बाढी र पहिरो, भूकम्प, वन संरक्षण, जमिन मुनिको पानीको संरक्षण तथा विषयहरूमाथि प्रकाश पारेका छन्। समग्रमा यिनले वातावरणका बारेमा शिक्षा दिने काम गरेका छन्। कथाको माध्यमबाट वातावरणबारे शिक्षा दिएको हुनाले सामान्य शिक्षाभन्दा यी प्रभावकारी समेत बन्नेछन् भन्ने मलाई लागेको छ। वातावरण जोगाउने र ग्लोबल वार्मिङ घटाउने प्रयासमा बालबालिकालाई नै संलग्न गराउने यी कृतिमा भएको कथाले सहयोग पुर्याउनेछ भन्ने विश्वास गर्न सकिन्छ। नेपालमा बालबालिकालाई वातावरण शिक्षा दिने पुस्तकहरू ज्ञान, विज्ञान वा जानकारीमूलक पुस्तकहरूको रूपमा पाइन्छन्, तर कथा वा आख्यानको माध्यमबाट वातावरण शिक्षा दिने पुस्तकहरू साह्रै थोरै छन्। वातावरणीय बालकथाको अभाव पुरा गर्दै कथाको माध्यमबाट रमाइलो तरिकाले वातावरण तथा जलवायु परिवर्तनका विभिन्न समस्या, असर र समाधानका उपायका बारेमा पुस्तकहरूले जानकारी दिएर बालबालिकाले वातावरण संरक्षण उत्प्रेरित गर्नेछन्। मलाई लाग्छ यो अहिले जुन महत्त्वपूर्ण कथाहरू तयार भएका छन्, म यो बाल वाङ्मय तथा अनुसन्धान केन्द्र यसका नेतृत्वकर्ता महानुभावहरूलाई हाम्रो शिक्षा विज्ञान र प्रविधि मन्त्रालयसँग, विशेष गरी पाठ्यक्रमसँग त्यहाँ एउटा अन्तर्क्रिया र छलफल होस् भन्ने म अनुरोध गर्दछु। र हाम्रा तालिम केन्द्रहरू छन्, हामी देशभरिमा हाम्रा तालिम केन्द्रहरू छन् र तालिम केन्द्र मार्फत शिक्षकहरूसम्म यो कुरालाई पुर्याउनु पर्ने हुन्छ। कम्तीमा अहिलेको बेलामा यी किताब, यी कथाहरू पढ्नै पर्छ भनेर उनीहरू मार्फतबाट ठुलो समुदायमा पुर्याउन सकिन्छ। त्यो कोणबाट तपाईँहरूले मन्त्रालयसँग संयोजन गरेर एउटा बैठक होस् भन्ने पनि म चाहन्छु। यो पुस्तक नेपाल सरकार, संयुक्त राष्ट्र विकास कार्यक्रम UNDP, global environment facility, समुदायमा आधारित बाढी तथा हिमताल विस्फोटन जोखिम न्यूनीकरण आयोजनाको संयुक्त प्रयासमा तयार पारिएको रहेछ। म यस मौकामा यी संस्थाहरूलाई समेत र कृतिको प्रकाशक वाङ्मय तथा अनुसन्धान केन्द्रलाई समेत विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।